रंपेलस्टिल्त्स्किन। एउटा समयको कुरा हो, एउटा गाउँमा एकदम गरिब बुनकर बस्थ्यो अनि उसको एकदम सुन्दरी छोरी थिइन्। उसको छोरी उसको आँखाको तारा थिइन्। ऊ सधैँ भन्थ्यो उसको छोरी कुनै राजकुमारी भन्दा कम छैनन्। एक दिन जब राजा आफ्नो घोडामा बसेर सवारी भइरहेको थियो, उसले हेर्यो कि एउटा केटी नदीको किनारामा कपडा धोइरहेको थियो।
वाह, कति राम्री केटी हो यो।
राजाले आफ्नो मनमा सोच्यो। फेरि त्यो केटीलाई सोध्यो,
तिम्रो नाम के हो?
त्योभन्दा पहिले कि केटीले केही भन्ती उसको बुवाले उत्तर दियो,
तपाईँ यो सुनेर खुसी हुनुहुन्छ राजाजी। ऊ मेरो छोरी हो। मेरी छोरी जस्तै केटी तपाईँले कहीँ देख्नु भएको छैन होला।
राजाले ती बाउ छोरीलाई धेरै उत्साहले हेरे, आफ्नो राम्रो घोडामा बसेर।
साँच्ची नै तपाईँको छोरी धेरै राम्री छ।
राजाले जवाब दिए। बुनकरको छाती गर्वले चौडा भयो।
यो कुरा त साँचो हो, तर उसको काबिलियत उसको मुहारको सुन्दरता भन्दा धेरै विशेष छ।
बुनकरले भन्यो।
तिमी के भन्न चाहन्छौ?
राजाले आश्चर्य भएर सोध्यो।
ओ ओ मेरी छोरी, ओ ओ मेरी छोरी।
बुनकरले कुनै गूढ सोच्न कोसिस गरिरहेको थियो जसलाई सुनेर राजा प्रभावित भइहालोस्। उसको आँखा राजाको आँखासँग मिल्यो अनि उसले आफ्नो नजर तल गर्यो। अचानक उसले हेर्यो कि केही कुखुराहरू सुखा घाँसको वरिपरि दाना खाइरहेका थिए।
याद आयो, साँच्चै वो मेरो छोरी घाँसलाई बुनेर सुन बनाउन सक्छ।
बुनकरले एकदमै आत्मविश्वासको साथ यो कुरा भन्यो। तर बुवा, उसले भन्न कोसिस गरे, किनकि उसलाई उसको बुवाको यो झुट एकदमै मन परेन।
तब त यो अनोखी केटी हो।
राजा खुसी भएर हाँस्दै भन्यो,
यदि तिम्रो औँलाले साँच्चै नै सुखी घाँसलाई सुन बनाउन सक्छ भने तिम्रो जग्गा मेरो महलमा छ। त्यसो भए मसँग आऊ, म देख्न चाहन्छु कि यो साँचो हो कि होइन भनेर।
राजाको कुरा मान्नको अतिरिक्त त्यो केटीसँग कुनै उपाय थिएन। राजासँग घोडामा बसेर त्यो केटी दरबारमा गइन्। जब ऊ दरबारमा पुगे, राजाले उसलाई एकदम अँध्यारो कोठामा लगे जुन सुखा घाँसबाट भरिएको थियो। कोठाको बीचमा एउटा चर्खा राखेको थियो। राजाले भन्यो,
भोलि सूर्य उदाउनुभन्दा पहिले तिमीले यो सुखी घाँसलाई सुन बनाउनु पर्छ। यदि तिमी यो काम गर्न सकेनौ भने र तिम्रो पिताले मलाई झुट बोलेको रहेछ भने म तिमीलाई मृत्युदण्ड दिनेछु।
काल कोठा बन्द हुनेको आवाज जब केटीको कानमा पर्यो, ऊ अति डराइन् अनि रुन थाली। अचानक उसले हेरिन् कि एउटा बौना मान्छे उसको सामु आएर उभिएको थियो।
किन रोइरहेको छौ?
उसले सोध्यो। म एकदम दुखी छु, ऊ रुँदै भनिन्। राजाले मलाई भनेछ बिहानसम्म सबै सुखा घाँस सुनमा बदलनुपर्छ। मलाई थाहा छैन म यो कसरी गर्छु।
यदि म यो काम गरेँ भने मलाई के मिल्छ?
बौनाले केटीसँग सोध्यो। यो मेरो घाँटीको हार, केटीले भनिन्। बौनाले त्यो हार आफ्नो हातमा लियो अनि चर्खामाथि बस्यो। केही छिनमै सबै सुखा घाँसलाई बुनेर उसले सुनमा बदलिदियो। बिहान सूर्य उदय हुने बित्तिकै राजा कोठाको नजिक आयो अनि उसले कोठाको ढोका खोल्यो। आफ्नो वरिपरि यति सुन हेरेर राजा धेरै खुसी भयो। राजाको लोभ यहीँ रुकेन। आफ्नो सिपाहीहरूको भरणपोषणको निम्ति उसलाई अरू पनि धेरै सुन चाहिन्थ्यो। त्यो सैनिक जसले उसलाई दुश्मनहरूबाट बचाएर राखेको थियो। उसले बुनकरको छोरीलाई धेरै ठुलो कोठामा लिएर गयो अनि उसलाई भन्यो, सबै सुखा घाँसलाई बिहानसम्म सुनमा बदलिदेऊ। त्यो रात केटी फेरि रुन थाली, किनकि उसलाई थाहा थियो कि यो उसँग हुँदैन थियो। तर त्यो बौना मान्छे फेरि उसको सामु आइपुग्यो अनि उसले फेरि सोध्यो,
यदि म तिम्रो लागि फेरि यो सुखी घाँसलाई बुनेर सुन बनाएँ भने मलाई के मिल्छ?
मेरो कमरको यो पट्टा म तिमीलाई दिन सक्छु, उसले भन्यो। त्यो बौना मान्छेले हातमा पट्टा लियो अनि फेरि चर्खा घुमाउन थाल्यो अनि छिट्टै एक एक गरेर सुनको धागोको ठुलो ठुलो गोला बनाउँदै गयो। छिट्टै नै सबै सुखा घाँस सुनमा बदलिदियो। यो देखेर राजा खुसीले थाम्न सकेन। उसलाई थाहा थियो कि यदि उसले अलिकति सुन अझ जम्मा गरेपछि उसको राज्यमा खुसियाली फेरिबाट आइहाल्छ। त्यही भएर उसले दरबारको सबैभन्दा ठुलो कोठालाई सुखा घाँसले भरिदियो अनि त्यो केटीलाई भित्र छोडिदियो।
यदि तिमीले सबै घाँस बिहान तक बुन्यौ भने म तिमीलाई आफ्नो रानी बनाउँछु र त्यसपछि तिमीले सुखी घाँस कहिल्यै पनि सुनमा बदल्नु पर्दैन।
जब त्यो केटी एक्लै थिई, त्यो बौना मान्छे फेरि उसको सामु आयो अनि भन्यो,
सुखी घाँस सुनमा बदल्दा मलाई अब के मिल्छ?
मसँग तिमीलाई दिनको लागि अब केही छैन। उसले जवाब दिए।
तब तिमीले मलाई एउटा कसम खानुपर्छ। जब तिमी रानी बन्छौ त्यसपछि तिम्रो पहिलो बच्चा मलाई दिनुपर्छ।
बौना मान्छेले भन्यो। केटीले सोचिन् त्यो समय आउनुजेल धेरै कुराहरू बदलिसक्छ। त्यसैले उसले उसको कुरा मानिन् अनि उसलाई वचन दिई। जब राजा बिहान आयो, उसले पुरै कोठा सुनले भरेको देख्यो।
अरे वाह बुनकरकी छोरी, तिमीले 3 रातमा मलाई यति धेरै सुन दिएको छौ। यति त कुनै राजासँग पनि छैन होला। तिमी जति राम्री छौ उति नै अनोखी पनि छौ। के तिमी मेरी रानी बन्न इच्छुक छौ?
यसरी बुनकरको छोरी, जसलाई राजा धेरै मन पर्थ्यो, ऊ उसको श्रीमती बनिन्। केही समयपछि उसले एउटा छोरालाई जन्म दिइन्। उसले बौना मान्छेलाई दिएको वचन पूर्ण रूपले बिर्सिन्। अचानक त्यो एक दिन रानीको कोठामा आयो अनि भन्यो।
वादा निभाऊ, बच्चा देऊ।
रानी एकदम दुखी भइन्। ऊ बौना मान्छेको सामने एकदम गिडगिडाउन थालिन् कि चाहे जे पनि होस्, उसको सबै धन लैजाओस्, तर उसको छोरालाई नलैजाओस्।
तिम्रो आँखामा तिम्रो छोराको जुदाईको दुख देखेर म तिमीलाई उसलाई बचाउन एउटा मौका दिन्छु। तिमीसँग 3 दिन छ। यदि तिमीले मेरो नामको सही अन्दाजा लगायौ भने तिमी आफ्नो छोरो आफूसँग राख्न सक्छौ।
रानी रातभरि जागिरहिन् अनि उसले त्यो सब नामहरू याद गर्न थालिन् जति उसले सुनेकी थिइन्। जब त्यो बौना मान्छे अर्को दिन फेरि सामने आयो, उसले सबै नामहरू लिन थालिन्, डेभिड, एल्विन, फ्रान्सिस। तर हरेक नाम सुनेर ऊ एउटै कुरा भन्थ्यो।
नाइ नाइ, यो मेरो नाम होइन।
अर्को दिन रानीले दरबारको सबै किताब पढिन् र सबै गाह्रो नामहरू याद गरिन्। उसले बौनालाई सोधिन्, तिम्रो नाम जोन हो, जोनी या म्याथ्यू? तर ऊ हमेसा एउटै कुरा दोहोऱ्याउँथ्यो।
नाइ नाइ, यो मेरो नाम होइन।
तेस्रो दिन उसले सिपाहीहरूलाई सहरको सबै कुनामा पठाए, यो थाहा पाउन कि मान्छेहरूले आफ्नो छोराछोरीहरूलाई कुन कुन नामले बोलाउँछन्। केही छिनपछि एउटा सिपाही आयो अनि भन्यो।
रानी साहिबा, मैले कुनै नयाँ पत्ता लगाउन सकेकै छैन, तर दूर पर्वतमा एउटा जङ्गल छ जहाँ जङ्गली जनावरहरू पनि छ। त्यहाँ एउटा पुड्के मान्छे आगोको आसपास नाचिरहेको देखेँ।
कसैले थाहा पाउन सक्दैन यो नाम, कसैले थाहा पाउन सक्दैन यो नाम। के रंपेलस्टिल्त्स्किन हो मेरो नाम, रंपेलस्टिल्त्स्किन हो मेरो नाम।
नाम सुनेर रानीको खुसीको ठिकाना भएन। जब राति बौना मान्छे फेरि आयो त रानीले उसलाई सोधिन्, के तिम्रो नाम एल्बर्ट हो?
नाइ
के तिम्रो नाम रोनी हो?
नाइ नाइ।
त के तिम्रो नाम रंपेलस्टिल्त्स्किन हो?
दाँत तेरिकी, यही त हो, यही त हो।
ऊ कराएर दरबारबाट यस्तो भाग्यो कि उसको दुई भाग भयो।